गाउँले दाजुभाइ तथा दिदीबहिनी हो। अब दुई चोक्टा मासु, यति चिउरा, दुई गिलास रक्सी, 1 लिटर पेट्रोलमा चाहिँ भोट हाल्ने काम नगरौँ। किनभनेदेखि यस्तो फटाहरूले गर्दाखेरि हो देश कङ्गाल भएको। हामीहरू जस्तो युवाहरू सबै खाडीमा जानुपर्ने हो। नेपाल चाहिँ के भन्छ, कृषि प्रधान देश हो अरे। कृषि प्रधान देश भनेर के गर्नु अब? चामल, दाल, तरकारी सबै इन्डियाबाट आएर ल्याएर खानु परेको छ। नेपालको युवाहरू सबै कोरियातिर खेती किसान गर्नलाई जानु परेको छ। कसरी भयो कृषि प्रधान देश? यही हो कृषि प्रधान देश। त्यही भएर अब चाहिँ दिमाग खोलौँ। अब यहाँ आउने चल्दा, अहिलेको चल्दा बल्दा हेर्नुहोस्, यहाँ हर्क साम्पाङ उसले भनेको छ, माथिबाट माताको कसम खाएर भनेको छ, 1 रुपियाँ भ्रष्टाचार गर्यो भनेदेखि यसरी कसम खाने मान्छे असम्म नेपालमा जन्मिएको छैन पनि, जन्मिँदा पनि जन्मिँदैन। त्यही भएर अबको दिनमा भोट सबै कसलाई हाल्ने? माटोलाई, हर्क साम्पाङलाई भोट हाल्ने गरौँ। यदि उहाँलाई भोट हालेन र त्यही मासु भातेहरूलाई नै भोट हालिस् भने भोलिको तपाईँहरूको पुस्ताले, छोराछोरीले यस्तै दुःख पाउनेछन्। हामीले त दुःख पाए पाए, भोलिको दिनमा छोराछोरीले पनि यस्तै दुःख पाउनेछ। यानि कि भोलि गएर हर्क साम्पाङ प्रधानमन्त्री भएर देशको विकास गर्यो भनेदेखि कमसेकम हाम्रो छोराछोरीहरू त विदेशमा गएर अर्काको गुलामी गर्नु त नपरोस् भन्ने चाहिँ मेरो भावना हो। यही हो गाइस भिडियो।